गरिएको थियो। राष्ट्रपति द्रौपदी मुर्मू र उपराष्ट्रपति जगदीप धनखड़ अनि प्रधानमन्त्री नरेन्द्र मोदीले अम्बेडकर जयन्तीको अवसरमा देशवासीहरूलाई बधाई दिनुभएको छ। आफ्नो सन्देशमा राष्ट्रपतिले भन्नुभयो, बाबा साहेबले धेरै धेरै समस्याहरूको सामना गर्दै एउटा छुट्टै पहिचान बनाउनुभयो अनि सारा विश्वमा सम्मान अर्जित गर्नुभयो। उहाँले बाबा साहेबलाई एक अर्थशास्त्री, शिक्षाविद, विधिवेत्ता अनि महान समाज सुधारक बताउँदै भन्नुभयो कि बाबा साहेब अद्भुत योग्यता भएका अनि बहुमुखी व्यक्तित्वका धनी हुनुहुन्थ्यो।
राष्ट्रपति द्रौपदी मुर्मू ने डॉक्टर भीमराव अंबेडकर की जयंती की पूर्व संध्या पर देशवासियों को शुभकामनाएं दी। राष्ट्रपति ने अपने संदेश में कहा कि बाबा साहेब ने अपने प्रेरक जीवन में कई कठिनाइयों के बावजूद एक अलग पहचान बनाई। राष्ट्रपति ने कहा कि वे एक अर्थशास्त्री और महान समाज सुधारक थे। उन्होंने कहा कि बाबा साहेब समान अधिकारों के प्रबल समर्थक थे, जिन्होंने महिलाओं और वंचित वर्गों के आर्थिक और सामाजिक अधिकारों के लिए आजीवन संघर्ष किया। राष्ट्रपति ने सभी लोगों से डॉक्टर भीमराव अंबेडकर के आदर्शों को अपने जीवन में अपनाने का संकल्प लेने का आग्रह किया। पल्लवी की रिपोर्ट के साथ समाचार कक्ष से।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज अम्बेडकर जयन्तीको अवसरमा हरियाणाको हिसारमा अयोध्या अनि हिसार बीच वाणिज्यिक उडानको शुभारम्भ गर्नुहुनेछ। उहाँले हिसार हवाई अड्डाको नयाँ टर्मिनल 1 को शिलान्यास पनि गर्नुहुनेछ। श्री मोदीले एक जनसभालाई पनि सम्बोधित गर्नुहुनेछ। उहाँले यमुना नगरमा विकास परियोजनाहरूको लोकार्पण अनि शिलान्यास पनि गर्नुहुनेछ। प्रधानमन्त्रीले यमुना नगरमा दीनबन्धु छोटू राम ताप विद्युत परियोजनाको 800 मेगावाट इकाईको अनि यमुना नगरको मुकरबपुरमा गोवर्धन योजना अन्तर्गत एक कम्प्रेस बायोग्यास संयन्त्रको आधारशिला राख्नुहुनेछ।
प्रधानमंत्री नरेंद्र मोदी हिसार में महाराजा अग्रसेन हवाई अड्डे के 410 करोड़ रुपए की लागत से बनने वाले नए टर्मिनल भवन का शिलान्यास भी करेंगे। प्रधानमंत्री यमुनानगर में विकास परियोजनाओं का लोकार्पण और शिलान्यास करेंगे। 800 मेगावाट क्षमता वाले दीनबंधु छोटू राम तापी विद्युत संयंत्र की आधारशिला रखेंगे। प्रधानमंत्री भारतमाला परियोजना के अंतर्गत 1070 करोड़ रुपए की लागत से बने रेवाड़ी बाईपास परियोजना का उद्घाटन भी करेंगे।
विश्वभरिमै केरल मूलका मानिसहरूले आज नव वर्ष विशु मनाइरहेका छन्। यो अन्नबाली अनि समृद्धिको त्योहार हो। विशु नयाँ शुरूआतको प्रतीक हो अनि आजको दिन भगवान कृष्णको पूजा गरिन्छ। आज केरलमा गुरुवायुर श्री पद्मनाभस्वामी मन्दिर, सबरीमला जस्ता प्रमुख मन्दिरहरूमा विशु कनी अनि विशेष अनुष्ठान गरिँदैछ। तमिल नयाँ वर्ष चिथिराई आज मनाइँदैछ। यस दिन मानिसहरू मन्दिरमा गएर घरमा 6 प्रकारका स्वादका परिकारहरू तयार पार्छन्, जसलाई अरुसुवाई भनिन्छ। यसलाई केराको पातमा पस्कने गरिन्छ। एक महिनासम्म चल्ने यो चिथिराई पर्व सोह्र पात्रमा आधारित हुँदछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल X @AirNewsKarsiangलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। डाक्टर अम्बेडकरको जयन्तीको पूर्व सन्ध्यामा उहाँको जन्मस्थान मध्य प्रदेशको डाक्टर अम्बेडकर नगरदेखि कोटा हुँदै नयाँ दिल्ली जाने एक्सप्रेस रेल सेवा हिजोदेखि शुरू भएको छ। लोकसभा अध्यक्ष ओम बिरला, मध्य प्रदेशका मुख्यमन्त्री डाक्टर मोहन यादव अनि केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले हिजो यो रेल सेवालाई झण्डा देखाएर प्रस्थान गराउनुभयो। यस अवसरमा श्री बिरलाले कोटादेखि डाक्टर यादव अनि श्री वैष्णवले नयाँ दिल्लीदेखि भिडियो कन्फरेन्ससँग माध्यमद्वारा अनि महिला तथा बाल विकास राज्य मन्त्री सावित्री ठाकुरले डाक्टर अम्बेडकर नगरदेखि कार्यक्रममा सामेल हुनुहुन्थ्यो। श्री बिरलाले भन्नुभयो, यस ट्रेनले राजस्थानमा शिक्षाको केन्द्र कोटा, मध्य प्रदेशको आध्यात्मिक नगर उज्जैन तथा वाणिज्यिक केन्द्र इन्दौर बीच आवाजाही असल हुनेछ। श्री वैष्णवले भन्नुभयो कि यस रेलगाड़ीको शुभारम्भसितै रेल मन्त्रालयले वर्ष 2028 को उज्जैन कुम्भ मेलाको तयारीहरूको पनि शुरू गरिएको छ।
ये गाड़ी उज्जैन होते हुए जाएंगी। 2028 से उज्जैन में महाकुंभ का आयोजन होगा। एक तरीके से समझिए कि तैयारी चालू हुई है उज्जैन में महाकुंभ की। साथ ही साथ जो उद्योग नगरी इंदौर है उसकी कनेक्टिविटी इससे बढ़ेगी और शिक्षा नगरी कोटा है उसकी कनेक्टिविटी भी बहुत अच्छी बढ़ेगी।
आकाशवाणीको समाचार सेवा प्रभागले आफ्नो साप्ताहिक फोन इन कार्यक्रम पब्लिक स्पीकमा आज राति 9:30 मा हीट वेभ प्रिभेन्सन विषयमा परिचर्चा प्रसारित गर्नेछ। यस परिचर्चामा मौसम विभागका वैज्ञानिक डाक्टर आरके जेनामानी अनि लेडी हार्डिङ मेडिकल कलेजका प्राध्यापक डाक्टर अनुपम प्रकाश सहभागी हुनेछन्। श्रोताहरूले आफ्नो टेलिफोन नम्बर र व्हाट्सएपमा हाम्रा विशेषज्ञहरूलाई लूको प्रभाव र यसबाट कसरी बाँच्न भन्ने बारेमा प्रश्नहरू सोध्न सक्नुहुनेछ। टेलिफोन नम्बर 01123421050 र 0111233144 रहेको छ भने हाम्रो व्हाट्सएप नम्बर 9289094044 रहेको छ। राजस्व सतर्कता निदेशालयले मिजोरमको बाहिरी क्षेत्रमा 52 किलोभन्दा अधिक नशालु पदार्थ जफ्त गरेको छ। यसको मूल्य 52 करोड़ रूपियाँभन्दा अधिक रहेको छ। यस मामलामा दुई व्यक्तिहरूलाई पक्राउ गरेको छ। जफ्त गरिएको मादक पदार्थमा मेथाम्फेटामाइनको गोलीहरू रहेको परीक्षणबाट पत्तो लागेको छ। प्रारम्भिक जाँच अनुसार नशालु पदार्थ म्यानमारदेखि तस्करी गरेर मिजोरममा ल्याइँदै थियो। अमेरिकाले स्मार्टफोन, कम्प्युटर, सेमिकन्डक्टर अनि अन्य पूर्जाहरूको आयातमाथि बेग्ला बेग्लै शुल्क लगाउने भएको छ। अमेरिकाका वाणिज्य मन्त्री हवार्ड लुटनिकले हिजो भन्नुभयो कि शुल्कको निर्धारण आगामी 2 महिनामा गरिनेछ। श्री लुटनिकले भन्नुभयो कि यी वस्तुहरूको लागि दक्षिण एसियाई देशहरूबाट आयातमाथि निर्भर रहनको सट्टा अमेरिकामा चिप्स अनि फ्ल्याट प्यानल टेलिभिजन बनाउने आवश्यकता छ। श्री लुटनिकले भन्नुभयो कि आगामी 2 महिनाहरूमा स्मार्टफोन अनि कम्प्युटर आयातमाथि सेमिकन्डक्टर शुल्क लागू गरिनेछ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीको पुरूष क्रिकेट कमिटिको अध्यक्षमा भारतका पूर्व कप्तान सौरभ गांगुली पुनः नियुक्त भएका छन्। आईसीसीले हिजो सो जानकारी दिएको हो। वर्ष 2000 देखि 2005 सम्म भारतीय क्रिकेट टोलीको नेतृत्व गरेका सौरभ गांगुलीलाई सन् 2021मा पहिलो पटक समितिको अध्यक्ष नियुक्त गरिएको थियो। 52 वर्षीय सौरभ गांगुली अनिल कुम्बलेको स्थानमा नियुक्त भएका हुन्। अनिल कुम्बलेले अधिकतम 3 कार्यकालपछि आफ्नो राजीनामा दिएका छन्। आईपीएल क्रिकेटमा आज चेन्नई सुपर किङ्स र लखनऊ सुपर जायन्ट्स भिड्दैछन्। म्याच साँझ 7:30 शुरू हुनेछ। हिजो भएको म्याचमा मुम्बई इन्डियन्सले दिल्ली क्यापिटल्सलाई 12 रनले पराजित गरेको थियो। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको मुम्बई इन्डियन्सले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 205 रन बनाएको थियो। अर्को खेलमा रोयल च्यालेन्जर्स बेंगलोरले राजस्थान रोयल्सलाई 9 विकेटले पराजित गरेको छ। राजस्थान रोयल्सको 173 रनको लक्ष्यलाई रोयल च्यालेन्जर्स बेंगलोरले 18औं ओभरमा पूरा गरी जीत हासिल गरेको थियो। यो समाचार युट्युबमा @एयरखरसाङ मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। राष्ट्रले आज भारतीय संविधानका निर्माता डाक्टर भीमराव अम्बेडकरलाई उहाँको 134औं जयन्तीमा श्रद्धाञ्जली अर्पित गरिरहेको छ। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़ अनि प्रधानमन्त्री नरेन्द्र मोदीले अम्बेडकर जयन्तीको अवसरमा देशवासीहरूलाई बधाई दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज अम्बेडकर जयन्तीको अवसरमा हरियाणाको हिसारमा अयोध्या अनि हिसार बीच वाणिज्यिक उडानको शुभारम्भ गर्नुहुनेछ। विश्वभरिमै केरल मूलका मानिसहरूले आज नव वर्ष विशु मनाइरहेका छन्। अनि अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीको पुरूष क्रिकेट कमिटिको अध्यक्षमा भारतका पूर्व कप्तान सौरभ गांगुली पुनः नियुक्त भएका छन्। आकाशवाणीबाट समाचार पूरा भयो। न्यूज बुलेटिन लिएर 9 बजी पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।